खोलाले मान्छे नै मारिदियो अनि गाउँलाई नै त्रसित बनायो। आज पनि गाउँलेहरू यस खोलामा जाँदा त्यही घटना सम्झेर जसङ्ग हुन्छन्।
तलसम्म झारेर ल्याएको छ। तिन्दोबानेसम्म खोज्दै आउँदाखेरि राति त्यसरी भलायो आएर पनि अनिखेर तिन्दोबानेसम्म ल्याएर त्यहाँ तिन्दोबाने भेटियो सर।
ए, कसरी खोज्नुभयो त तपाईँहरूले? त्यो सबै खोलै खोला चार्दै आउनुभयो क्या?
खोलै खोला चार्दै चार्दै अब वारिपारीको मान्छे भएर सबै लागेर चारेर अनिखेर बल्ल बल्ल भेटिएर अनि त्यहाँनिर आएर।
काभ्रेको यो खोलाको आकार देख्दा यति सानो छ, तर वर्षाको समयमा ज्यानमारा भएर उर्लिएर आउँछ।
राउते खोला हो यो। राउते खोलाले त अब एकजना मान्छे बगाएकै हो। हेर्नु, अब हाम्रो यो गिद्धेको कुलामा एउटा डोजर राखिरहेछ, त्यो अब माथि त्यो पुल बनाउँदाखेरि, यही राउते खोलामा पुल बनाउँदाखेरि हेर्नु।
मान्छे नै बगाएर निकै तल पुर्यायो रे। आज पनि त्यो घटना सम्झिँदा गाउँलेहरू भावविभोर हुन्छन्।
बगायो। हाम्रो माथि अब राउते खोलामा पुल लाग्दैखेरि माथि राउते खोला बगाएर यहाँ तल तिन्दोबाने ल्याएर हामीले अनिखेर त्यहाँनिर आएर सबै सर्जिङहरू गरेर उठाएर सबै माथि लग्यो सर।
मलिलो खेतहरू सिँगै बगायो खोलाले अनि सिङ्गो गाउँलेलाई नै विक्षिप्त बनायो।
खोलाको आसपास सबै खेती हो सर। अहिले सबै बाढीले आएर सबै खेतीले सबै हेर्नु न कस्तो बगाइसकिँदैछ, सबै बगर भएको छ सर।
100 वर्षभन्दा पुरानो सिमलको रुख छ, मान्छेभन्दा अग्लो छ यसको जरा। अचम्म चाहिँ यो रुखभित्र नै ओढार छ।
अब सुभाष सर र म चाहिँ यहाँ सुरुङभित्र जाँदैछौँ। सुरुङमा हेर्नु चाहिँ यस्तो छ। आम्मामा। सुभाष सर, यहाँभित्र त नि यो तपाईँ रुखभित्रै ठुलो सुरुङ रहेछ त, घर जस्तो छ त।
हजुर सर, त्यही त पुरै घर जस्तो छ सर। म चाहिँ विशेष यहाँ आएछु, मौरी छ कि भनेर छिरेको, तर रहेन सर।
काभ्रे गाउँमा छ अचम्मको पञ्चकन्या देवी। यो स्थानको वरिपरि रुख काट्यो भने मान्छे मर्छ भन्ने विश्वास रहेछ।
दाजु अगाडि हिँड्दै हुनुहुन्छ। त्यो छेउमा एउटा खोला रहेछ। अनि बाजे चाहिँ यहाँको पुजारी हुनुहुँदो रहेछ। त्यो भएकोले गर्दा हामी यहाँ लाग्दैछौँ।
खोलामा नै छ हुन्टारको अजङ्गको विशाल हाङलुङ ढुङ्गा। कुनै समयमा यस ढुङ्गामा शतबीज छरिन्थ्यो रे। यो ढुङ्गाको काभ्रेमा छुट्टै चर्चा परिचर्चा छ।
त्यो ढुङ्गालाई चाहिँ अब पहिले चाहिँ हाम्रो बाबुबाजेहरूले त्यहाँ चाहिँ यसो मन्दिर बनाएर चाहिँ यसो सब्जीहरू छर्थ्यो अरे पहिले चाहिँ हामीले सुनेको हुन्टारो ठुला ढुङ्गामा छर्थ्यो अरे।
त्यहाँ सतबिज पनि छर्थ्यो।
सर यहाँ हामीले जान्दैदेखि अगाडिदेखि नै यहाँनिर यो ढुङ्गामाथि त धान पनि झारेर यहाँ खेती वरिपरि खेती गर्दा गर्दा त सबै यहाँ ढुङ्गामाथि धानहरू सबै झार्ने, यहीँ बस्ने मान्छे खेती यहीँ गर्ने पहिलेदेखि नै गर्ने गर्थे।
भनेपछि तपाईँहरू सानो हुँदाखेरि बाल्यकालमा यो ढुङ्गामा तपाईँको धान झाट्ने, धान सुकाउने कामहरू हुन्थ्यो है?
हजुर सर, हजुर सर, सबै यहाँ धानहरू सबै यहाँ यता काभ्रे हामी त अलिक माथि सर, काभ्रेतिरको मान्छेहरू सबै यहीँ अब यो ढुङ्गा मुनि त झन् अझै सर वस्तुहरू बाँध्ने, यहीँ बस्ने ओर्ने गर्ने, यहाँ खेतीको समयमा चाहिँ सबै मान्छेले यहीँ खेती गर्ने बस्ने गर्ने सबै यहीँ थियो सर।
ढुङ्गामा ओढार छ। 10वटा जति गाईबस्तुहरू मजाले अट्छ रे यो ओढारमा। यसको आकृति हेर्दा छिनो लगाएर खोपेको जस्तो देखिन्छ।
सुभाष सर चाहिँ यहाँ पर पुगिसक्नु भएको छ। यो ओढार, यो ढुङ्गाको ओढार हेर्नुभयो भने एकदम विशाल ओढार रहेको छ।
यहाँनिर पहिला आफ्नो हल गोरु बाँधेर यहीँ खेती गर्ने, यहीँ बस्ने गर्ने पनि चलन थियो सर।
हजुर,
काभ्रेमा गएपछि सबैले यहाँको सुन्तला चाख्छन् रे। हरेक गाउँलेको घुरेनमा सुन्तला लटरम्म फलेको देख्न सकिन्छ।
सुभाष सर र हामीले यहाँ सुन्तला चाहिँ चाख्यौँ। के धेरै फल्दैन अरूतिर।
हजुर।
सुन्तला हेर्नु त यस्तो छ नि यो।
लौ है त साथीहरू, राई जाति, ब्राह्मण जाति तथा दलित जातिहरू मिलेर बसेको सुन्दर काभ्रे गाउँसम्मको यात्रामा बिहानको न्यानो घामसँगै हामी काभ्रेको राउटे खोलाको छेउमा भएको हुन्टारको विशाल ढुङ्गातर्फ अगाडि बढ्यौँ। ढुङ्गा देख्दा नै विशाल छ अनि यो ढुङ्गा काभ्रे गाउँमा निकै नै चर्चित छ।
सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार अनि स्वागत छ। अहिले चाहिँ हामी ठ्याक्कै यो एउटा यस्तो ठुलो, यहाँ तपाईँको अब हामी चाहिँ यहाँ यो काभ्रे भन्ने ठाउँमा रहेको एउटा यस्तो ठुलो तपाईँको चप्ले ढुङ्गा रहेछ, त्यहाँ हामी जाँदैछौँ है त। अब तपाईँको यहाँ हेर्नुभयो भनेदेखि यस्तो छ स्थिति होइन। अब हाम्रो यहाँबाट यसरी जोड गाडीभित्रबाट हामी लाग्नुपर्ने हुन्छ। या है तेरिका, जोड गाडी त्यस्तो डेन्जर रहेछ नि। राम राम राम, है डेन्जर छ जोड गाडी त है। हाम्रो सुभाष सर चाहिँ पर पुगिसक्नु भएको छ। यो निकै ठुलो ठुलो साइजको ढुङ्गा छ। हाम्रो सुभाष सर हामी जाँदैछौँ। आहा, सुभाष सरले हामीलाई यहाँ पुऱ्याइ नै सक्नु भएको छ। अब हामी यहाँभित्रको चिजहरू र रहस्यको कुराहरू हामी हेर्नेछौँ। अब चाहिँ हामी यो काभ्रे भन्ने ठाउँमा रहेको हामी विशाल ढुङ्गामा लाग्दैछौँ। अनि ढुङ्गा हेर्नु भने चाहिँ एकदम खतरा छ। देख्दाखेरि चाहिँ तपाईँको यो प्राकृतिक रूपमा बनेको यो ढुङ्गा हेर्दाखेरि नै अचम्म खालको देखिरहेको छ। अब हामी यहाँ थोरै अगाडि बढ्दैछौँ र यसको तल्लो भागमा चाहिँ एकदम मजाले काटेको जस्तो, काटेर चट्ट मिलाएको जस्तो देखिँदैछ। यो चिज मान्छेले त बनाएको होइन नि है सुभाष सर, यो मुन्ने काट्ने काम। ए हजुर, हेर्नु त ल, यस्तो खतरा छ। हाम्रो विजय सर चाहिँ पछाडि पनि आउँदै हुनुहुन्छ। विजय सरलाई पनि हार्दिक स्वागत छ।
विजय सर आउन नसक्ने अवस्था हो।
होइन, उहाँ आउनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ। हामी चाहिँ यो ढुङ्गाको टपमा चढ्दैछौँ।
टपमा जान।
अब यहाँ चाहिँ अलिकति विशेष समस्या भनेको चाहिँ मेरो ड्रोनमा समस्या भएकोले गर्दा, नभए यसको एरियल भ्यू पनि हेर्नुहुन्थ्यो। सुभाष सर माथि पुगिसक्नुभयो टपमा। सुभाष सर एकचोटि हाई गरिदिनुहोस् त।
Hi sir.
Vijay sir ल,
मलाई त डरै लाग्छ होला हौ, चढेको छैन पहिलोचोटि।
सर यता ल, यता आउनु न, यता
फर्स्टचोटि चढ्नु भयो यस्तो ढुङ्गा
यता आउनु न,
त्यति ठुलो ढुङ्गा हेरेको पनि छ कि छैन जस्तो लाग्छ।
ठुलो होइन, यहाँबाट चढ्छ होला।
यहाँबाट
अब विजय सर चढ्नुभयो। आहा,
उता उता।
यताबाट हो लौडियो भने त फेरि सरको क्यामेरा सब भन्छ।
लडिँदैन नि हौ सर त्यति छिटो त। ल सर माथि पुगिसक्नु भएको छ, दुईजना सरहरू माथि पुग्नुभयो। अब मेरो पालो भयो। अब म यहाँ चढ्दैछु ढुङ्गामा। हैटेरिका ढुङ्गा चाहिँ यस्तो रहेछ, खतरा ठुलो ढुङ्गा रहेछ। आम्मामा, ढुङ्गामा चढ्नका लागि चाहिँ एकदमै ठुलो स्किल चाहिने रहेछ, नभएदेखि यहाँ चढ्न नसकिने रहेछ। सो साथीहरू, अब चाहिँ हामी यो ठुलो ढुङ्गाको फेदीमा चाहिँ एउटा ओढार छ अरे। त्यहाँ चाहिँ पहिला ठुलो परिमाणमा गाईबस्तुहरू चाहिँ बास बस्नेदेखि लिएर विभिन्न कामहरू हुन्थ्यो अरे त्यहाँ चाहिँ। त्यो भएकोले गर्दा हामी त्यहाँ लाग्दैछौँ। अब हेरौँ त त्यहाँको स्थिति के छ। अब यहाँ हेर्नुभयो भने चाहिँ अहिले एकदम बिहानको टन्टलापुर घाम लागिरहेछ। हामी चाहिँ सुभाष सरसँग हामी यता लाग्दैछौँ। अब सुभाष सरले चाहिँ हामीलाई देखाउँदै हुनुहुन्छ यहाँ। ओहो, ठुलो ओढार रहेछ नि त सुभाष सर।
गोठै छ सर यहाँ त पहिले अब गोठ
आहा, कस्तो दामी रहेछ त हेर्नु ल। सुभाष सर चाहिँ यहाँ पर पुगिसक्नु भएको छ। यो ओढार, यो ढुङ्गाको ओढार हेर्नुभयो भने एकदम विशाल ओढार रहेको छ। र यहाँ चाहिँ हेर्दाखेरि ठ्याक्कै भिरमौरी पनि छ कि छ कि जस्तो टाइपको त्यहाँ के देखिने खालको भाइब्स देखिँदो रहेछ। अनि यहाँ चाहिँ पहिला ठुलो परिमाणमा गाईबस्तुहरू बस्ने अनि मान्छेहरू पनि बस्ने खालको कामहरू गर्नुहुन्थ्यो अरे। र ढुङ्गा हेर्दाखेरि चाहिँ निकै तपाईँको मजबुत छ, कालो कलरको ढुङ्गा छ। र सुभाष सरको भनाइअनुसार चाहिँ यहाँ पहिला कतिवटा जति गाईबस्तुहरू बस्थेछ?
यहाँनिर पहिला आफ्नो हल गोरु बाँधेर यहीँ खेती गर्ने, यहीँ बस्ने गर्ने पनि चलन थियो सर।
हजुर, अहिले पनि बस्दो रहेछ।
अहिले पनि अब यी बास बस्ने ओर्ने पनि देखियो, सबै माडे ओढेको छ, यहीँ वस्तु बाँधेको पनि देखिरहेको छ, मलै देखिरहेको छ अहिले पनि।
हजुर हजुर। ए, त्यस पछि पछि पिकनिक आउँदा पनि काम लाग्ने रहेछ।
हजुर, पिकनिक यता आउँदा पनि ठिक छ सर।
यता छेउमा यो के को रुख, आँपको रुख हो कि अब?
आँपको रुख होइन सर, अर्को के को छ, आँपको रुख हो कि जस्तो पनि देखिन्छ।
हजुर, ए
अनि अरू मला त देखिरहेको छ सर।
हजुर। अब सुभाष सर र हामी यतापट्टि दाहिनेपट्टिबाट लाग्दैछौँ। सुभाष सर, यो ढुङ्गा चाहिँ ठ्याक्कै काफ्लेमै के अरे काभ्रेमै पऱ्यो नि होइन?
काभ्रेमा सर, ठ्याक्कै काभ्रेको लास्ट
हजुर। यो गाउँको नामै काभ्रे हो सर?
काभ्रे सर।
यो त कस्तो सिस्नु हो यो त? यसलाई भाङ्रे सिस्नु भन्छ नि यसलाई, हेर्नु त।
हजुर सिस्नु हो सर, यो मिल्छ सर, यो खाने सिस्नु हो।
यो खानु मिल्छ यो? त्यो लेकतिर पाउने सिस्नु होइन र यो?
लेकतिर पाउने चाहिँ होइन सर, यो ब्यासीतिर पाइने हो।
ए हजुर,
लेकतिर पाइने अर्कै हुन्छ सर।
ए हजुर। सुभाष सर अघि अघि हामी यो ढुङ्गाको साइडमा लाग्दैछौँ, सुभाष सरको पछि पछि लाग्दैछौँ। यो ढुङ्गा चाहिँ यस्तो विशाल रहेछ। यो त तपाईँको भुइँचालोले पनि केही भएन होला सर?
भुइँचालोले पनि यो केही भएकै छैन सर, यो केही भएन।
हजुर। ए हुन त यस्तो तपाईँको चट्टान छ है,
हजुर सर,
यहाँ तपाईँहरूले पुज्ने काम पनि गर्नुहुन्छ कि हो?
पुज्ने ओर्ने काम चाहिँ आजसम्म खै भएको थाहा छैन सर मलाई।
छैन है।
हजुर सर,
साथीहरू हेर्नु त यस्तो विशाल ढुङ्गा छ। यो ढुङ्गाको हामी साइडपट्टिबाट राइट साइडबाट हिँड्दै हिँड्दै आउँदैछौँ र यो ढुङ्गाको हाइट हेर्ने भने अन्दाजी लगभग लगभग तपाईँको 100 मिटर त छ है सर?
100 मिटर लगभग अन्दाजी होला कि।
हजुर, 100 मिटरको हाराहारीमा अग्लो ढुङ्गा छ र यो ढुङ्गालाई फुटाएर घर बनाउने हो भनेदेखि लगभग लगभग 100वटा भन्दा नै धेरै घर बन्छ भन्ने हाम्रो सुभाष सरको कुरा आइरहेको छ। त्यति विशाल ढुङ्गा छ क्या यो। माथि पुगिसक्नुभयो सुभाष सर, माथि पुगिसक्नुभयो सिमलको फेदमा। अब हामी यहाँबाट लाग्यौँ है त साथीहरू, यहाँबाट हामी लाग्यौँ ढुङ्गालाई हेर्दै हेर्दै। ढुङ्गा त तपाईँको यस्तो विशाल छ नि, हेर्नु न, आमामामा दामी यो ढुङ्गा। यहाँ त विशेष रक क्लाइम्बिङहरू गऱ्यो भने राम्रो हुने रहेछ है। ठिकै चढ्दाखेरि चाहिँ एकदम होसियार भएर चढ्नु पर्ने रहेछ, नभएदेखि चाहिँ मान्छे लड्यो भनेदेखि चाहिँ गयो फेरि, तल केही छैन। हेर्नु त ल साथीहरू, आमामामा यत्रो विशाल चट्टान छ। हामी चाहिँ यो तलबाट यता साइडबाट यो ढुङ्गाको राइट साइडबाट हिँड्दै आयौँ। साइडपट्टि राउटे खोला बगिरहेछ। हामी चाहिँ चट्ट लगाएर यता माथिबाट आयौँ है त। ल साथीहरू, तपाईँहरूले हेर्नुहुन्छ मेरो पछाडिपट्टि है यो माथि देखिरहेको ठुलो विशाल ढुङ्गा, जुन ढुङ्गा चाहिँ राउटे खोलाको छेउमा छ। अनि यो ढुङ्गा चाहिँ हेर्दाखेरि एकदम विशाल छ है। अब यो ढुङ्गामा चाहिँ पहिला यो बाटोबाट हिँड्ने बटुवाहरू यहाँ बास बस्ने, त्यसपछि त्यो समय ताकाका यतातिरका किसानहरूले चाहिँ यो ढुङ्गाको फेदीमा चाहिँ आफ्नो चाहिँ गाईबस्तुहरूलाई राख्ने यस्तो चलन थियो अरे यो ढुङ्गामा चाहिँ। र यो ढुङ्गा देख्दाखेरि चाहिँ एकदमै विशाल छ र एकदमै अचम्म तरिकाको ढुङ्गा छ कि। अनि यो ढुङ्गाको ठ्याक्कै माथि टपमा चाहिँ यहाँको सम्पूर्ण किसानहरूले चाहिँ धान झाट्ने काम गर्नुहुन्थ्यो अरे त्यहाँ माथि चाहिँ। ल साथीहरू, यो पर रुखको जरामा एउटा सुरुङ छ। सुरुङभन्दा माथि हेर्दै हेर्दै गयो भने यस्तो ठुलो रुख छ र जरा भनेको चाहिँ मान्छेको हाइटभन्दा पनि अग्लो हाइट छ। र यसरी यो यहाँबाट सरर गयो भने कोही पनि मान्छे हतपति चढ्न सक्ने खालको रुख चाहिँ छैन, विशाल रुख छ। जति हाम्रो यो क्यामेरामा कैद भइरहेछ त्योभन्दा पनि विशाल रुख छ।
यो हेर्नु न कति ओगटेको ठाउँ छ यसले, ठ्याक्कै वरिपरि पुरै ओगटेको।
यतापट्टि हेर्नु सर, यो जरा छ नि लास्टै ठुलो छ त।
रुखै पनि ठुलो छ सर, र त्यही पनि अब जरा पुरै फुजारिएको छ, बर्को जस्तै पुरा फुजारिएर गएछ सर जरा।
आमामा सर, यो सिमलको रुख कति वर्ष पुरानो होला?
यो त खै सर 100 वर्षभन्दा माथिकै चाहिँ होला सर, मैले अनुमानमा चाहिँ
100 भन्दा माथि नै भयो है हो।
100भन्दा माथिकै हुनुपर्छ सर। यो
यत्रो आगो लगाएर पनि अझ पनि मरेको छैन भनेपछि त नि।
मरेको छैन सर यो, अब
तर यहाँभित्र चाहिँ के गरेर जलायो होला मान्छेहरूले?
पुरै आगो बालेर टन्नै फुकेर बसेको छ साथीहरू पनि।
तपाईँभन्दा पनि यो जरा यो फिजेको भाग त अग्लो होला
मभन्दा हाइट छ नि, हेर्नु न यो ठिकैको। अब रुखको उहाँ छ फेद चाहिँ जरा चाहिँ यत्रो मभन्दा हाइट अग्लो छ।
है, भनेपछि त तपाईँको धेरै ठुलो रुख रहेछ। यसलाई त त्यो कोही मान्छेले काट्न खोज्यो भने पनि नसक्ने छ हतपति।
कहाँ सर यो त अनि काट्न ओर्न त कसरी?
अब सुभाष सर र म चाहिँ यहाँ सुरुङभित्र जाँदैछु। सुरुङमा हेर्नु चाहिँ यस्तो छ। आमामा सुभाष सर, यहाँ त यहाँभित्र त नि यो तपाईँ रुखभित्रै ठुलो सुरुङ रहेछ त, घर जस्तो छ त
म चाहिँ हजुर सर, त्यही त पुरै घर जस्तो छ सर। म चाहिँ विशेष यहाँ यसो मौरी छ कि भनेर छिरेको, तर रहेन सर। यसो हेरेको बाइकतिर पनि टर्च लगाइ हेर्दैछु, छैन सर, केही पनि देखिँदैन, रहेनछ सर।
है? छैन है। ल साथीहरू, यहाँभित्र चाहिँ यो रुखैभित्र यस्तो खतरा ओडार बनाएको रहेछ कि
यो चाहिँ सिमलको रुख हो सर, सिमलको रुख चाहिँ यस्तो छ यो ओडार हेर्नु त है।
यत्रो भित्र चाहिँ यो मान्छेले आगो लगाएर पनि यो रुख मरेको छैन है।
हजुर सर, मरेकै छैन सर, जस्ताको तस्तै छ। आगो बालेर पुरै आइ यता हेर्दाखेरि ओडार जस्तो देखिन्छ र पनि ठ्याक्कै मरेकै छैन।
हजुर, यो रुख तपाईँको कति वर्ष पुरानो होला हौ सर?
खै सर, मैले थपाउँदा यस्तै देखेको, मैले देख्दा यस्तै देखेको हो।
हजुर
अब यो अहिलेसम्म पनि जीवितै छ।
हजुर,
कति वर्ष अगाडिको हो यो, कति वर्ष अगाडिको हो सर, त्यो चाहिँ थाहा भएन सर मलाई।
ए हजुर हजुर। सुभाष सर बाहिर निस्किँदै हुन्छ सुरुङबाट। आमा डेन्जर सुरुङ रहेछ।
केही बस्ला कि जस्तो पनि छ हेर्दा चाहिँ।
हजुर, यस्तोमा होइन अन्त न्यानो हुने रहेछ। हाम्रो भिडियोको यस फ्रेममा हाम्रो सुभाष लुइटेल सर हुनुहुन्छ। उहाँ वडा कर्मचारी लगायत उहाँ यहाँको स्थानीयवासी पनि भएकोले गर्दाखेरि उहाँको रोहबरमा आज हामी ठ्याक्कै यो काभ्रेको एउटा विशाल ढुङ्गामा हामी आइपुगेका छौँ।
हुन्टारको ढुङ्गा सर,
हजुर, अब यो ढुङ्गा चाहिँ तपाईँले ठ्याक्कै कुन ठाउँमा छ भन्नुभयो सुभाष सर?
काभ्रेको पट्टी र यता खनेखर्क तर्ने बाटोको बिचमा छ सर। यता यो सँगले हुन्टार, हजुर हुन्टार भन्थे पहिलेदेखि।
भुइँटार कि के भन्नुभयो होइन? हुन्टार।
अब हाम्रो बाबुबाजेले नि यहाँको नाम राखेको हो कि कसले राखेको त्यो पनि मलाई यथार्थ ठ्याक्कै थाहा भएन सर।
हजुर।
हामीले सुन्न आएको चाहिँ हुन्टारको ढुङ्गो भन्न आएको थियो सर।
ए यो ठाउँको नाम चाहिँ हुन्टार चाहिँ किन भयो त, तपाईँलाई के जानकारी छ?
त्यो चाहिँ अब खोइ पहिलेदेखि नै यहाँनिर बाबुबाजेहरूले नि राखेको हो कि सर, त्यो चाहिँ यथार्थ ठ्याक्कै मलाई थाहा भएन सर। हुन्टारको ढुङ्गो चाहिँ भन्ने मैले सुनेको सर।
यो ढुङ्गा त तपाईँको एकदमै ठुलो विशाल ढुङ्गा रहेछ होइन?
हजुर सर, यहाँ हामीले जान्दैदेखि अगाडिदेखि नै यहाँनिर यो ढुङ्गामाथि त धान पनि झारेर यहाँ खेती वरिपरि खेती गर्दा गर्दा त सबै यहाँ ढुङ्गामाथि धानहरू सबै झार्ने, यहीँ बस्ने मान्छे खेती यहीँ गर्ने पहिलेदेखि नै गर्ने गर्थे। अहिले त सर सबै सब अब खेतीपाती सबै बन्जिसक्यो, मान्छे जनशक्ति छैन, कम छ, त्यही भएर पनि अब मान्छेहरू छैन। पहिले त यहाँ रमाइलो थियो सर यता आउँदै।
भनेपछि तपाईँहरू सानो हुँदाखेरि बाल्यकालमा यो ढुङ्गामा तपाईँको धान झाट्ने, धान सुकाउने कामहरू हुन्थ्यो है?
हजुर सर, हजुर सर, सबै यहाँ धानहरू सबै यहाँ यता काभ्रे हामी त अलिक माथि सर, काभ्रेतिरको मान्छेहरू सबै यहीँ अब यो ढुङ्गा मुनि त झन् अझै सर वस्तुहरू बान्ने, यहीँ बस्ने ओर्ने गर्ने, यहाँ खेतीको समयमा चाहिँ सबै मान्छेले यहीँ खेती गर्ने बस्ने गर्ने सबै यहीँ थियो सर।
हजुर हजुर। त्यो बेलामा तपाईँहरू सानै हुनुहुन्थ्यो होला?
सानो थियौँ नि हामी त सुनेको उसमा सर। एकचोटि मलाई याद छ सर, यो ढुङ्गामाथिबाट हामीले पनि ढोक्रामा यहाँ धान भरेर एकजना यहाँ हुनुहुन्थ्यो के अरे सर्वकुमार राई हुनुहुन्थ्यो, उहाँले यता वरिपरि खेती गर्नुभएको थियो।
हजुर।
उहाँले चाहिँ अनिखेर यहाँलाई एकचोटि धान बेचेको, त्यहाँ हाम्रो हेड सर राजन राईलाई चाहिँ धान बेचेको मलाई याद छ। यहाँबाट मैले नि भरेर यहाँ यो ढुङ्गामाथिबाट धान भरेर लगेको छु सर।
ए भनेपछि यो ठाउँको वरिपरि चाहिँ एकदम खेतीयोग्य जमिनहरू छ धेरै।
खेती योग्य थियो सर पहिला चाहिँ, अहिले त अब जनशक्ति पनि कम भयो, त्यो भएर हो सर।
यो ढुङ्गा कसरी यत्रो ठुलो भयो होला है?
खोइ कसरी भयो सर यो चाहिँ ठ्याक्कै अब पहिलेदेखि नै अझ ठुलो थियो भन्ने कुरा गरेर कता फुटेर पनि गयो अरे भन्ने पनि सुनेको थिएँ सर मैले।
यसो हेर्दा चाहिँ छेउमा तपाईँको हिले खोला पनि छ होइन?
हजुर राउटे माथिबाट राउटे खोला आएर तल
ए राउटे खोला पनि छ। कि यो राउटे खोलाको पहिला चाहिँ तपाईँको यही ठाउँसम्म पनि त्यो राउटे खोला बग्थ्यो क्या जस्तो लाग्यो मलाई चाहिँ
यस माथिबाट पनि पहिला बगेको हो कि के हो सर, अब त्यो चाहिँ कहिले अब थाहा भएन। पहिले त सर सत्ययुगमा चाहिँ पहिला त अब काभ्रेको मात्रै होइन सर, यता खेती सबै खेतीहरू त अब यता यो के अरे उता हिलेदेखिको माथि हिलेदेखिको ओखरभोटेदेखिको सबैको खेतीहरू यता आएर गर्ने गर्थे।
सत्ययुगमा होइन?
अहिले सबै अब सबै बज्यो सर, मान्छेहरू सबै विदेशतिर लाग्ने, कता कता लाग्ने, जनशक्ति युवाहरू छैन सर, त्यही भएर पनि सबै यो भएको।
त्यो ढुङ्गालाई चाहिँ अब पहिले चाहिँ हाम्रो बाबुबाजेहरूले त्यहाँ चाहिँ यसो मन्दिर बनाएर चाहिँ यसो सब्जीहरू छर्थ्यो अरे पहिले चाहिँ, हामीले सुनेको हुन्टारको ठुला ढुङ्गामा छर्थ्यो अरे।
त्यहाँ सतबिज पनि छर्थ्यो
हेर्नु, पूजा पनि हुन्थ्यो अरे पहिले हाम्रो बाजेहरूको पालोमा चाहिँ है, जिजु बाजेको पालोमा चाहिँ।
भनेपछि पूजा पनि हुन्थ्यो तपाईँहरूको बाजेहरूको पालामा। हजुर, तपाईँहरूको पालामा सकियो
हाम्रो पालोमा चाहिँ अब ती उता पल्लोपट्टि त्यो सिमलको रुखदेखि पल्लोपट्टिबाट चाहिँ भैँसीहरू गाई गोरु हिँड्थ्यो अरे। त्यहाँ पहिरो लडेर चाहिँ अब वन भयो। अहिले यता खेतपट्टिबाट त्यो भनेको भोचुरकै भनौँ, त्यो सरकारी नै जस्तो भनौँ न, गुठी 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 खेत हेर्नु।
गुठी। ए भनेपछि उतापट्टि त्यो एउटा साँगुरो बाटोमा चाहिँ पहिला चाहिँ तपाईँको राम्रै बाटो थियो।
राम्रै बाटो थियो भन्थे, अब मान्छे हिँड्नु हुने बाटो थियो हामीले जान्दाखेरि।
हजुर हजुर।
अहिले मान्छे पनि हिँड्नु नहुने भयो।
खोलाले गर्दा,
हिँड्थ्यो, भैँसीहरू पनि हिँड्थ्यो अरे पहिले।
त्यो चाहिँ खोलाले गर्दाखेरि बगायो होला।
खोलाले गर्दाखेरि भन्दा पनि तलतिर अलिकति कुलो छ, त्यो कुलाको तल्लोपट्टि भनेको अलिकति त्यहाँ पाखै छ, उतिस घारीहरू छ हो कि, उतिस घारी छ, त्यहाँ पहिरो लडेर चाहिँ त्यहाँ वन भयो।
ए हजुर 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 हजुर।
एउटा त्यो ढुङ्गोदेखि तल यतापट्टि सिमलको तल्लोपट्टि भनेको यसो हामीहरूको खेती पनि अब उहाँ तल खोलामा थियो, हामी त्यहाँ यसो तितेपातीहरू यसो पूजाहरू गरेर पनि हिँड्थ्यौँ हामी त्यहाँ हेर्नु।
ए तपाईँहरूको पालासम्म
हामीले यसो ल है परमेश्वरी हुन्टारका महादेव भनेर यसरी ढोगेर पनि हिँड्थ्यौँ है, त्यो चाहिँ मलाई ख्याल छ हेर्नु।
भनेपछि तपाईँहरूको पूजा गर्ने ठाउँै रहेछ है?
हजुर हेर्नु, अहिले अब के भने अब त्यो गुठी खेत भयो हो कि, अब बाबुबाजेहरूले त्यसो गरेको, हामी हिँड्दाखेरि चाहिँ बाटो हिँड्दाखेरि पूजा गरेर हिँड्थ्यौँ हेर्नु।
ए अहिले चाहिँ तपाईँहरूले छोड्नुभयो पूजा गर्नु? ए हजुर।
तर त्यो हामी खोइ अब म त कति 17 सालको मान्छे, 60 61 62 63 64 वर्ष अब म पुग्न आँटेँ हो कि।
त्यो सिमलको रुख पनि निकै ठुलो रहेछ नि है?
हजुर, तपाईँहरू सानो हुँदा पनि त्यस्तै थियो?
सानै थियौँ, त्यस्तै नै थियो।
ए हजुर।
हामी हिँड्दाखेरि पनि बाबुबाजेहरूको पालामा पनि त्यस्तै थियो अरे।
ए है, भनेपछि कति वर्ष पुरानो रुख हो त्यो?
भनेपछि मेरो बाउ प्रभुनाथ हो, बाउले भनेको है।
हजुर, भनेपछि कति वर्ष पुरानो होला त त्यो?
हाम्रो खोइ कति वर्ष भयो अब त्यो चाहिँ अब हामी जान्दैनौँ।
अनि त्यहाँभित्र त एउटा अहिले चाहिँ ढ्वाङ जस्तो पनि बनाएको रहेछ नि रुखभित्र।
होइन, त्यो त पहिलेदेखिकै ओढार हो।
ए हो र, रुखभित्र ओढारै थियो पहिला पनि?
पहिले ओढारै थियो त्यहाँ, तर त्यो यतापट्टि चाहिँ ओढार थिएन, त्यहाँ ढोङ बनाएका बनियो होला।
ए हजुर।
हेर्नु,
ए अनि तपाईँहरू भनेपछि त्यही बाटो भएर भोजपुर हिँड्नुहुन्थ्यो पहिला?
पहिले हामी त्यही बाटो हिँड्थ्यौँ हेर्नु।
पहिला तपाईँको
हामी त खोलै खोला, यो खोलै खोला हिँड्थ्यौँ हेर्नु।
कति घन्टामा पुग्नुहुन्छ यहाँबाट भोजपुर?
4 घन्टामा पुगिन्थ्यो खोलै खोला जाँदाखेरि।
खोलै खोला जाँदाखेरि गुम्बा हुँदै जानुहुन्थ्यो होला?
गुम्बा हुँदै अनि यो पिप्लेको बाटो हुँदै जान्थ्यौँ हामी हेर्नु।
ए यो अगाडिपट्टि देखिएको चाहिँ हिले खोला होइन?
होइन सर, राउटे खोला भन्नु, राउटे खोलै हो।
ए राउटे खोला। यहाँ माछा पाउँदैन?
माछा त अब खोज्न आउँदाखेरि त पाइँदो होला सर।
तपाईँहरू सानो हुँदाखेरि यो हिले खोलाको साइज चाहिँ यत्रै थियो कि योभन्दा ठुलो थियो अलिक?
योभन्दा सानो थियो सर पहिले त धेरै, अहिले पो बाढी आएर ठुलो भयो सर। पहिला सबै यतै खोलाको आसपास सबै खेती हो सर। अहिले सबै बाढीले आएर सबै खेतीले सबै हेर्नु न कस्तो बगाइसकिँदैछ, सबै बगर भएको छ सर।
यो खोला पहिला चाहिँ त्यहीँ तलै बग्थ्यो कि अलिक माथि बग्थ्यो यो?
होइन सर, माथि थिएन, मैले देख्दा चाहिँ तलै थियो।
हजुर।
हामी वार ब्यार यसो पारी गर्दा ओर्दा कहिलेकाहीँ यसो कतै जानु ओर्नु पऱ्यो भनेदेखि यहाँबाट यसो आउने बस्ने, ढुङ्गामा बस्ने, यसो थकाइ मार्ने गरेर अनिखेर वारपार गरेर अनिखेर हिँड्थ्यौँ सर हामी।
पहिला यो रोड खन्नुभन्दा त पहिला यहाँ चाहिँ तपाईँको पुलहरू थिएन होला?
पुलहरू केही पनि थिएन सर, गोरेटो बाटो यसो जङ्गलबाट यसो छिरेर हिँड्ने हो।
खोला तर्नु पऱ्यो भनेदेखि त गाह्रो थियो होला त।
खोला तर्न त सर बाढी आएको बेला त तर्न समस्या भइहाल्थ्यो, यसो अब हिउँदको बेला ओर्ला चाहिँ यसो वारिपारी गर्ने हो सर।
यो खोलाले पनि तपाईँको के भन्छ मान्छे कति बगायो होला है?
मान्छे बगाएको त त्यस्तो खासै मलाई याद छैन सर। वारिपारी गर्दाखेरि वस्तु बाख्राहरू चाहिँ बगायो अरे भन्ने चाहिँ सुन्ने आएको थियो, सुन्नमा चाहिँ आएको हो सर।
हजुर। पूर्वाधार पनि त तपाईँको के बगाउने काम गर्यो नि त यो खोलाले मान्छे होइन?
हजुर बगायो। हाम्रो माथि अब राउटे खोलामा पुल लाग्दैखेरि माथि राउटे खोला बगाएर यहाँ तल तिन्दो बाने ल्याएर हामीले अनिखेर त्यहाँनिर आएर सबै सर्जिङहरू गरेर उठाएर सबै माथि लग्यो सर।
है
त्यतिसम्म भलाउँछ आउँदाखेरि सर।
ठुलो भल आउने रहेछ है।
हजुर सर,
मान्छेको अवस्था लास्टै गाह्रो थियो होला त्यो बेला आउँदा।
लास्टै गाह्रो थियो सर।
अनि त्यत्रो माथिबाट चाहिँ त्यत्रो के अरे त्यहाँ तलसम्म झाऱ्यो है?
तलसम्म झारेर ल्याएको छ। तिन्दोबाने खोज्दै आउँदाखेरि राति त्यसरी भलायो, आएर पनि अनिखेर तिन्दोबानेसम्म ल्याएर त्यहाँ तिन्दोबाने भेटियो सर।
ए कसरी खोज्नुभयो त तपाईँहरूले? त्यो सबै खोलै खोला चार्दै आउनुभयो क्या?
खोलै खोला चार्दै चार्दै अब वारिपारीको मान्छे भएर सबै लागेर चारेर अनिखेर बल्ल तल भेटिएर अनि त्यहाँनिर आएर गरियो सर।
शरीरको भागहरू र त्यो उता जस के अरे सँगै थियो होला नि त?
सँगै थियो, केही त्यस्तो शरीरको भागहरू त्यस्तो टुटफुट केही भएको थिएन सर।
ए जस के अरे पुरै सिँगै नै लिएर आएछ है तलसम्म, मान्छेको लासै बगाएर आएछ है?
सँगै लिएर आएको थियो बालुवामा। हजुर बालुवामा गाडी राखेको थियो।
हाइट थियो। कति मिटर तल झारेको रहेछ? 100-200 मिटर तल थियो है
त्यो मिटर त अन्दाजी लगभग लगभग मिटर त कति हो कति छ त्यो अन्दाजी यसो गर्दा पनि लगभग लगभग हामीले यसो अन्दाज गर्दाखेरि लगभग लगभग दुई अढाई क्या 200-250 भनेको थियो, 2-3 हजार मिटर तल चाहिँ आएको हो यसो हामीले अन्दाज गर्दाखेरि।
त्यत्रो तल।
हजुर सर।
राउते खोला हो यो। राउते खोलाले त अब एकजना मान्छे बगाएकै हो हेर्नु। अब हाम्रो यो गिद्धेको कुलामा एउटा डोजर राखिरहेछ, त्यो अब माथि त्यो पुल बनाउँदाखेरि, यही राउते खोलामा पुल बनाउँदाखेरि हेर्नु।
ए पहिला त चाहिँ ए के वर्ष भयो तपाईँहरू सानो हुँदाखेरि चाहिँ त्यस्तो के अरे त्यो ए त्यो थिएन है?
पहिले भन्नाले अहिले दुई वर्ष भयो भएको थिएन, थिएन।
फर्स्टचोटि बगायो त्यहाँ। ए तर यो खोलाहरूमा त तपाईँको त्यो तलको बगर देख्दाखेरि त होइन ठुलो भल आउँदो रहेछ नि त
हेर्नु, पहिले चाहिँ थिएन हेर्नु। हजुर होइन, यो त ठुलै आउँछ हेर्नु।
है?
यता खेतीहरू थियो, यो सबै खेती खेती थियो हेर्नु।
सबै डाङडुङ लग्यो है?
सबै डाङडुङ, अहिले त छैन खेती भन्ने एउटा पनि छैन हेर्नु, यो एक चोट पनि छैन हेर्नुहोस्।
ए हजुर हजुर।
किन देखिया कुरोहरू भन्नुपर्छ हामीले। के भने बुहारी पारी भए पनि हामीले त्यहाँ भोलि पर्सि अब ल है साँझ सिमाना कहाँ हो के हो भन्यो भने हामीले यहाँ हो यहाँ हो भने एउटा ढुङ्गा निशाना राखेर हामीले गर्नुपर्छ हेर्नु।
खोलाको छेउमा खेत थियो पुरै है?
हेर्नु, अझै पनि यहीँबाट पनि देखिन्छ हेर्नु।
हजुर। ल साथीहरू, अहिले चाहिँ हामी काभ्रे भन्ने गाउँमा आइसकेपछि यहाँको चाहिँ अर्ग्यानिक सुन्तला खाइरहेछौँ।
ल्याएको हो नि त।
उहाँले हामीलाई एक थाल यहाँ सुन्तला दिइसक्नु भएको छ। सुभाष सर, सुन्तला मिठो छ?
मिठो छ सर, मैले चाखिसकेँ, एकदाम चाखिसकेँ मैले।
हजुर, सुभाष सर र हामीले यहाँ सुन्तला चाहिँ चाख्यौँ। एउटा सुन्तला तल।
अब एकजना चाहिँ झरो भनिदिनु नि भइगयो।
हजुर, हाम्रो यहाँ सुन्तला चाहिँ यस्तो छ, तर यत्रो सुन्तला पो खाइसकिन हो कि होइन भन्ने भयो त सुभाष सर।
बिस्तारै बिस्तारै खानुपर्छ सर। अब
हजुर, यो काभ्रे भन्ने गाउँ चाहिँ विशेष गरेर सुन्तलाको लागि एकदमै फेमस रहेछ। लेखर्कामा सबभन्दा धेरै सुन्तला फल्ने ठाउँ यही होला होइन सुभाष सर?
लेखरकाको काभ्रे नै हो सर सुन्तला फल्ने ठाउँ।
ए हजुर, छैन है अरूतिर?
अन्त त 9 नम्बरको लगभग काभ्रे हो सुन्तला फल्ने ठाउँ।
के धेरै फल्दैन अरूतिर।
हजुर,
सुन्तला हेर्नु त यस्तो छ नि, यो एउटा सुन्तला झरा झरा गरेर सदीप सर खाइदिइहाल्नु त्यसलाई, यो साह्रो झरो क्या।
भाइको भाइ गर्छ।
उहाँले हामीलाई सुन्तला दिनुभएको थियो, तपाईँलाई धन्यवाद है सुन्तला दिनुभएकोमा। सुन्तलाको बोटहरू यस्तो छ साथीहरू। ओके, अहिले चाहिँ अब हामी चाहिँ यो काभ्रे भन्ने गाउँमा रहेको एउटा सानो मन्दिर छ अरे। त्यो विशेष के को मन्दिर हो सर?
यो
के सुभाष सर?
यहाँको देवीको नाम के हजुर? यहाँको देवीको नाम के पो? पाँचकन्या देवी। पाँचकन्या देवी सर।
पाँच कन्या भनेपछि चाहिँ पाँचवटा कन्या।
हजुर,
के यो खासमा चाहिँ हिन्दू मन्दिर हो कि किराँती मन्दिर हो, कस्तो मन्दिर हो?
यो हिन्दूले नि अहिले पूजाहरू गरिराखेको छ सर।
ए हजुर, हिन्दू मन्दिर हो।
हजुर।
ए हजुर हजुर। ल साथीहरू, अब चाहिँ हामी यहाँ एउटा खोलाको छेउमा एउटा पूजा गर्ने ठाउँ रहेछ, हामी यहाँ जाँदैछौँ। यो चाहिँ काभ्रे भन्ने ठाउँमा रहेछ। दाजु अगाडि हिँड्दै हुनुहुन्छ। त्यो छेउमा एउटा खोला रहेछ, अनि बाजे चाहिँ यहाँको पुजारी हुनुहुँदो रहेछ। त्यो भएकोले गर्दा हामी यहाँ लाग्दैछौँ। ठ्याक्कै यो बाजेले जुत्ता खोल्दै हुनुहुन्छ, जुत्ता खोलेर पूजा गर्नुपर्ने रहेछ। जुत्ता खोल्नुपर्ने होला।
यहाँदेखिको त अब नुहाइएको छैन, खाना खाएको लत्ता कपडा दुखो कुरो हुन्छ, केही हुन्छ। हजुर,
यहाँभन्दा माथि जानु पाएन है। बाजेको नाम के पर्यो बाजे भन्नु त?
मेरो नाम जगत कुमार राई।
तपाईँ यहाँको पुजारी पर्नुभयो?
हजुर
ए, यहाँ चाहिँ खासमा के को पूजा हुन्छ बाजे?
हजुर।
यहाँ चाहिँ के को पूजा हुन्छ खासमा?
पूजा कसरी भन्नुभयो कि
हजुर, होइन होइन, मतलब के को पूजा गर्नुहुन्छ?
ए यहाँ पहिले यहाँ माथि मुलपानी छ,
ए यहाँ माथि?
माथि यहाँ के अरे मुलपानी छ, त्यहाँ नाग नगेनीलाई दुईवटा कुण्डो बनाएर दुध राखेर धुप लगाइदियो। अनि त्यहाँदेखि यहाँ जगली, यहाँ फेरि पछाडि सातबाट हिँड्ने जगली, जगलीलाई कोइला राखेर धुप पोलेर अनि पोल्छ।
हजुर
त्यहाँदेखि त्यहाँको शुद्ध सिकारीलाई धुप कोइला राखेर धुप पोलिदियो। अनि त्यहाँदेखि अनि बनस्कन्देलाई गाईको गोबरको दुईवटा कुण्डा बनाएर गाईको दुध राखेर धुप पोल्दैछ। अनि त्यहाँदेखि झाँक्री झाँक्रीलाई गाईको गोबर दुईवटा कुण्डा बनाएर दुध राखेर धुप पोलिदियो झाँक्री झाँक्रीलाई। त्यहाँदेखि गैया गैयनीलाई गाईको गोबरको दुईवटा कुण्डा बनाएर दुध राखेर धुप पोलिदियो। त्यहाँदेखि फेरि अनि त्यो गाईको गोबरको दुध कुण्डा दुईवटा बनाएर गाईको दुध राखेर अनि धुप पोलिदिन्छ गैया गैनीलाई। गैया गैनीलाई पोलिसकेपछि बाघ बगेनीलाई दुईवटा कुण्डा बनाएर। अनि यहाँको बारेमा 2090 सालमा ठुलो भूकम्प गयो नि त हगि, ठुलो भूकम्प हुँदाखेरि हाम्रो जितमान बाजे एक पुस्ता भयो।
हजुर हजुर
जितमान बाजेले यस्तै मङ्सिरमा पूजा गर्यो, मङ्सिरमा उँधौलीमा एक, अनि फेरि वैशाखमा उँभौलीमा, ज्येष्ठ वैशाखमा है, त्यसै दुईपल्ट गर्थ्यो। गर्दाखेरि जितमान बाजेले के भन्नुभयो भने अब उनीहरू त प्रत्यक्ष क्षति अब निक्लेको पण्डाहरू चोखो गर्न सक्ने अनि देवी नै बग्ने गुडुडुडु कामेर धुपधान बगेर अहिलेको साल अब यो यही उसो माघ महिनाभित्रमा
हजुर
पृथ्वी रियो यो उल्का हुन्छ भनेर त्यतिखेर त भूकम्प गएर अघि 90 सालमा दुनियाँभर क्षति भयो, मानिसहरू भुइँ परब सब।
हजुर
अनि यहाँदेखि के भने यो अब फलादेउ त अब धानी वादुलाको आएछ यहाँ हाम्रो लाखमानको उसको मावलीहरू। अनि त्यहाँ तल घर यता फर्केर हेर्दा यता जेठमा गाई अब जेठ वैशाखमा त घाँस हुँदैन, अनि अखारे अब हरियो परियो हुन्छ, तानै पऱ्यो नि। तान्दाखेरि अनि यस्तो हेरेछ त्यो चामाको दामी खोलाको दामी कडा हुन्छ। यस्तो हेरेर दुई तिनजना कन्ने केटी आएर त्यो गाई उँधो लड्न आँटी गएको फिराएर ल्याएछ।
यहाँ?
यता यहाँ तल अप्ठ्यारोमा यहाँनिर तलदेखि बस्यो।
हजुर हजुर हजुर।
अनि फिराएर ल्याउँदाखेरि अनि उनीहरूको छोरछोरी लाखमानको आमा थियो गएर दिएर यहीँ यहाँ माथि के छ तिमीको सल्लाहकारीमा भनेछ त्यो चाहो नानीले। अनि होइन त देवी छिराक देवी छेच्छे भयो। अनि त्यहाँदेखि यता हेर्दा हेर्दै त्यो गाई कटेको त भुसुङ भइगयो, गाई फिराएर निकालिहाल्यो। यो अखारो लड्नु सकेन, लडेन। अनि फिराएर त्यो भुसुङसम्म हराइगयो। अनि यहाँ हाम्रो कान्छीबटे काकाहरू आरा काट्ने अघि त दागहेल जानु पऱ्यो, तल हरेक ठाउँ जानु पऱ्यो है। अब जाँदाखेरि अति भइरहेछ बिरामी। अनि यहाँ छिराक देवीलाई सम्झेर त्यहाँदेखि सुतेको है म निको हुनु पऱ्यो, निको पार्नु त हे पनि छिराको पाँचखान देवी भगवती म घर पुग्ने जस्तो भएँ। अब उहाँ आएर म यसै पराले सेवा गर्छु, पूजा गर्छु भनेपछि त्यसै भोलिपल्ट बेलुका सुतै भोलिपल्ट निको भइगयो। यसरी यहाँ प्रत्यक्ष यहाँ धेरै धेरै यहाँ अघि छिरा उसको ती भर्नाईको देवीको नाम भनेको यहाँको हो,
ए ए यहाँको? ए हजुर, ए हजुर हजुर
र त्यसरी अनि त्यहाँदेखि त्यस पछाडि जितमान बलले एक पुस्ता, दोस्रोमा रत्नमानले उसकै छोरा कान्छाले दुई पुस्ता, अनि त्यहाँदेखि हाम्रो तल बढीमा बखतले तिन पुस्ता, अनि त्यहाँदेखि पुजारी तिनजना गए। अनि त्यहाँदेखि फेरि हाम्रो यो काइलो रामकुमार सरकुमारको भाइ उसले चाहिँ सपनै प्रत्यक्ष देखेपछि उसले गर्नु अनि त्यस पछाडि यहाँ धामी जैसी घरमा राखौँ, लौ तपाईँहरूले त छिराक देवी पुज्नु पर्ने रहेछ भने अनि अपुजी हुँदैन हुँदैछ भने त्यहाँदेखि अनि मैले म त अब चोखो गएर हुन्छ भने म पुज्छु त भनेर भएपछि।
हजुर। ल फेरि अब हामीसँग हाम्रो फ्रेममा सुभाष सर हुनुहुन्छ, उहाँलाई फेरि स्वागत गरेँ मैले तपाईँलाई।
हजुर सर नमस्कार।
हजुर सुभाष सर, अहिले हामी ठ्याक्कै कुन मन्दिरमा छौँ तपाईँले थोरै हामीलाई जानकारी गराइदिनुहोस् न।
हामी चाहिँ अहिले ठ्याक्कै यहाँनिर छिराको देवी भन्ने पाँच कन्या देवी हुनुहुँदो रहेछ यहाँ, र हामी त्यहाँ थोरै अलिकति जानकारी दिउँ भनेर आयो।
हजुर, यहाँ चाहिँ विशेष गरेर चाहिँ होइन किन मान्छेहरू आउनुहुन्छ?
अनि यहाँ चाहिँ अब भाके काकेको पुग्ने यहाँको देवीलाई पूजाआजा गर्दाखेरि अनिखेर यहाँ अब काहीँ केही वस्तुभाउ कतै दुःख पऱ्यो ओऱ्यो भनेदेखि यहाँको पूजा गर भनेदेखि अब सार सन्चो हुने सन्चो हुने भन्ने यहाँको पहिलेदेखिको मान्यता रहेछ।
हजुर हजुर
र अनिखेर त्यो अब सबै मान्छेहरूले यहाँको पूजा गर्ने ओर्ने आफूले चिताएको पुग्ने त्यही भएर चाहिँ अनिखेर यहाँ मान्छेहरू पूजा गर्न उँधौली उँभौलीमा पूजा गर्ने यहाँको चलन छ।
हजुर। ए भनेपछि जस के अरे यो काभ्रे गाउँको मान्छेहरू आउनुहुन्छ यहाँ?
हजुर, काभ्रे लेखरको आफूलाई अब कुनै बेला अब त्यस्तो आपद पऱ्यो, आफूलाई कुनै केही शङ्का लाग्यो भनेदेखि त्यहाँको चाहिँ अब पूजा भाकल गरेको छ भने चाहिँ भाकल मेट्नको लागि यहाँ आउने गरेको छ सर।
मान्छेहरू चाहिँ कतिको आउनुहुन्छ यहाँ?
यहाँनिर अब उँधौली उँभौलीमा कम्तीमा पनि 30-40 जोर पूजा परियाको पूजा गर्ने भोग दिने गर्ने गरेको छ सर।
यहाँ चाहिँ भनेपछि तपाईँको ठुलै पूजा हुन्छ?
ठुलै हुन्छ सर। अब उँधौली उँभौली हुन्छ, उँधौली उँभौलीमा आउँदाखेरि अब कतिपय मान्छेहरू अब आफूले अब धेरैजसो अब आउने लेखर्क काभ्रे अब अलिक टाढा टाढाबाट बाटो हिँड्दा ओर्दा काहीँ दुःख पऱ्यो ओऱ्यो भने यहाँनिर देवी छ भनेर कसैले थपाए भनेदेखि यसो भाकल गर्दाखेरि भाकल मेटाउनको लागि यहाँ आउने चलन छ सर।
हजुर। भनेपछि साकेला पनि नाच्छ कि?
साकेला चाहिँ पहिले पहिले चाहिँ अब नाच्ने चलन थियो अरे भन्ने सुनेको, अहिले चाहिँ अब त्यति अब साकेला नाच्ने ओर्ने मान्छेहरू पनि त्यति कम भएको हुनाले यहाँनिर त्यति छैन सर अहिले।
हजुर हजुर। ए यहाँ चाहिँ विशेष गरेर चाहिँ के बलि पनि दिन्छ भन्ने सुने मैले होइन, के के को बलि दिन्छ?
बलि चाहिँ अब पाठीको बलि दिने चलन रहेछ र अनि परेवाको सर, पहिले परेवाको भोग दिएर अनिखेर पाठीको दिने चलन रहेछ सर।
हजुर। ए त्यो चाहिँ कोही मान्छेको भनेको आफ्नो मनको कामनाहरू पुरा हजुर गर्नु पऱ्यो भने भाकल।
हजुर, आफूले चाहिँ आफ्नो मनको कामना चाहिँ पुरा होस् भनेर उसले चाहिँ अब भाकल त्यो पुरा गर्नका लागि आउने रहेछ सर।
ए हस्, तपाईँलाई धन्यवाद सर।
हस् हुन्छ सर।